जिन्दाबाद।
धरान संयुक्त टेम्पो-सफारी चालक मजदुरहरूको शान्तिपूर्ण विरोध प्रदर्शन भानुचोकमा आइपुगेको छ अहिले।
मजदुर साथीलाई त्यो रिहाई गर्नु पर्यो कि के कारणले गर्नुभयो त्यो स्पष्टीकरण हामीलाई दिनु पर्यो।
भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेको छ।
आन्दोलन जारी छ।
दर्शक महानुभावहरू, अहिले भानुचोकमा छौँ हामी र यहाँनिर अहिले फेरि एउटा नारा जुलुस सुरु भएको छ।
काइते सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद,
यो केही दिन यतादेखि निरन्तर जारी छ यो आन्दोलन।
प्रहरी दमन मुर्दाबाद,
र
प्रहरी दमन मुर्दाबाद,
सञ्जिता धमला र मेयर हर्क साम्पाङ बीचको कार्यकक्षमा भएको विवाद पछाडि चर्किएको यो विवाद अहिले 7 जना पक्राउ परिसकेको छ अहिलेसम्म।
राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, धरानमा शान्ति कायम गर, धरानमा शान्ति कायम गर, परिचालित सञ्जिता धमलालाई तत्काल कारबाही गर, परिचालित सञ्जिता धमलालाई तत्काल कारबाही गर।
अस्तिको दिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गर्न गएको बेलामा सञ्जिता धमलामाथि केही महिलाहरूको समूहले आक्रमण गर्न खोजेको भन्ने जुन आरोप लागेको छ अथवा कुटपिट गर्यो भन्ने छ सञ्जिता धमलाको दाबी चाहिँ, तर सीसीटीभी फुटेज हेर्दाखेरि चाहिँ यसो तानेर ल्याउँदै गरेको देखिन्छ र त्यो घटना पछाडि 7 जना पक्राउ परिसकेको छ। त्यही दिन 5 जना महिलाहरू, त्यस पछाडि थप हिजो 2 जना पक्राउ पर्यो र 7 जनालाई जिल्ला प्रशासन कार्यालयले 7 दिनको म्याद थप पनि गरिसकेको छ अभद्र व्यवहार मुद्दामा र उनीहरूलाई रिहाई गर्नको माग गरेर, रिहाई गर्नुपर्ने माग गरेर निरन्तर स्वतन्त्र नागरिक समाजको अगुवाईमा आन्दोलन भइरहेको थियो। आज चाहिँ विभिन्न म यहाँ राजनीतिक व्यक्तिहरू देखिरहेको छु। पहिचानवादी मोर्चा जुन छ, यो मोर्चा भनेको चाहिँ अशोक राई र उपेन्द्र यादवसँग छुट्टिएर एउटा बिचको एउटा मोर्चा बनेको छ। त्यो मोर्चाका नेताहरू अनि जनमुक्ति पार्टी पनि म देखिरहेको छु। अरू महिलाहरूको समूह यहाँनिर छ दर्शक महानुभावहरू। र अहिले सञ्जिता धमला मेयर हर्क साम्पाङ बिचको विवादले जुन उग्र रूप लिएको छ, यो एकदमै अप्रिय घटनाहरू भइरहेको छ र आज थप यहाँनिर चाहिँ प्रदर्शन भइरहेको छ।
हाम्रो एकता जिन्दाबाद, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर, परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर। हाम्रो आन्दोलन जारी छ। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो 7 योद्धाहरूलाई तत्काल रिहाई गर, हाम्रो 7 योद्धाहरूलाई तत्काल रिहाई गर। धरानमा आतङ्क मचाउन पाइँदैन, धरानमा आतङ्क मचाउन पाइँदैन। जाली सरकार मुर्दाबाद, जाली सरकार होसियार, जाली सरकार होसियार। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद।
र दर्शक महानुभावहरू, यसरी अहिले धरान संयुक्त टेम्पो-सफारी चालक मजदुरहरूको शान्तिपूर्ण विरोध प्रदर्शन भानुचोकमा आइपुगेको छ अहिले। यही घटनासँग सम्बन्धित भएर जुन सञ्जिता धमलाले एउटा अभिव्यक्ति फेरि पछि दिएकी थिइन् कि हिजोसम्म टेम्पो चलाउने मान्छे आज एक मेयर पदमा पुगेर चाहिँ भनेर त्यो खालको अभिव्यक्ति दिएको र त्यो अभिव्यक्ति पछाडि एकदमै सफारी र टेम्पो चालकहरूमा पनि आक्रोश छ र उनीहरूले यसरी विरोध प्रदर्शन गरिरहेको छ। यो शान्तिपूर्ण विरोध प्रदर्शन हो।
नारी एकता जिन्दाबाद,
एकदमै बृहत र्याली आइरहेको छ अहिले भानुचोकमा। यो सफारी र टेम्पो चालक मजदुरहरूको र्याली हो। सन्जिता धमलाले दिएको जुन अभिव्यक्ति थियो पछि र त्यो अभिव्यक्तिले उनले खाडी मुलुकको विषयमा पनि, खाडी मुलुकमा जो रोजगारीको लागि गएका थिए ती व्यक्तिहरूलाई पनि आत्मसम्मानमा चोट पुग्ने गरी र गरिखाने श्रमिक मजदुरहरूको विषयमा पनि बोलेको विषयलाई लिएर जुन टिप्पणी गरेका थिइन्, खिसी उडाउने गरी, अपमान हुने गरी, त्यसको विरोध निरन्तर मजदुर सेक्टरबाट पनि भइरहेको छ। आज यहाँ एकदमै र्याली नै निक्लेको छ, बृहत र्याली। दर्शक महानुभावहरू, अहिले यहाँनिर चाहिँ जाम हुने स्थिति भएको छ भानुचोकमा। प्रहरीहरू पनि व्यापक परिचालित हुनुहुन्छ, परिचालन सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, नेपाल प्रहरी यो व्यवस्थापन, ट्राफिक व्यवस्थापनमा खटिएका छन्। यता जाम नै भइसक्यो।
गिरफ्तार मजदुरलाई दूर रिहाई गर, दूर रिहाई गर। आदरणीय मजदुर साथीहरू, कोही पनि यहाँबाट नजानु होला, लाइनबद्ध तरिकाले बस्नु होला। हाम्रो मजदुर साथीहरूलाई बिना कारण यहाँहरूले गिरफ्तार गर्नुभएको छ। हाम्रो मजदुर साथीलाई त्यो रिहाई गर्नु पर्यो कि के कारणले गर्नुभयो त्यो स्पष्टीकरण हामीलाई दिनु पर्यो। हाम्रो मजदुरको छोराछोरी भोकै छन्, ती भाइका श्रीमती पनि बिरामी छन्, उहाँलाई
हिजो बिहान पक्राउ परेका पूर्ण बान्तवा चाहिँ सफारी चालक हुनुहुन्छ र अहिले उहाँकै रिहाईको कुरा भइरहेको हो।
चाहिँ तुरन्तै रिहाई गर्नु पर्यो, बिना शर्त रिहाई गर्नु पर्यो। हाम्रो मजदुरका छोराछोरीहरू भोका छन्, उहाँहरूलाई चाहिँ कसले हेर्छन्? उहाँहरूलाई बिना कारण बोलेकै भरमा उहाँलाई गर्नुभएको छ। जुन बोल्ने बहिनीलाई चाहिँ केही पनि गर्नुभएको छैन। उहाँले ती बहिनीको बारेमा एक शब्द बोल्दा मात्रै पनि उहाँलाई हिजो लगेर थुन्नु भएको छ। त्यसकारणले मजदुर साथीहरू कुनै पनि आफ्नो ठाउँबाट हलचल नगर्नु होला, चाहे लट्ठी मुङ्ग्रो खानुहोस् तर आफ्नो साथीलाई रिहाईको माग गर्नुहोस्। आदरणीय मजदुर साथीहरूलाई म सफारी टेम्पो सङ्घबाट उहाँहरूलाई तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु र सम्पूर्ण मजदुर एक हौँ, एक सम्पूर्ण मजदुर एक हौँ। गिरफ्तार मजदुरलाई दूर रिहाई गर, दूर रिहाई गर। गिरफ्तार मजदुरलाई दूर रिहाई गर। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता। श्रमजीवी मजदुरलाई सम्मान गर, सम्मान गर। श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन, श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। र आदरणीय मजदुर साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ठाउँको ठाउँ बसिदिनुहोस् र हाम्रो आफ्नो आफ्नो गाडी मासतिर लाउनुहोस्। आज ट्राफिकले पक्र्यो भने यसको जिम्मेवारी हामी लिनेछौँ र लाइनबद्ध भएर बसिदिनुहोस्।
हेलो। र लाइनबद्ध राखेर यो भानुचोकको यो कार्यक्रममा उपस्थिति जनाइनुका लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको यस दोस्रो दिन चाहिँ कोण सभा, विरोध सभा र हाम्रो 7 जना योद्धाहरूलाई चाहिँ बिना कारण चाहिँ राज्य आतङ्कित शैलीमा प्रहरी प्रशासनले धरपकड घर घर खोजी खोजी चाहिँ होटल होटल खोजी खोजी बजार गइरहेको अवस्थामा पनि उहाँहरूले धरपकड गरेकोले गर्दाखेरि हाम्रो ती धराने जनतालाई बिना चाहिँ कारण उहाँहरूले धरपकड गरिकन स्वयं इलाका पनि एक मिनट नराखिकन जिल्ला लगेको कारणले गर्दाखेरि आज धरानवासी चाहिँ स्वतन्त्र नागरिक समाज लगायतका स्वस्फूर्त आउने दिदीबहिनी दाजुभाइहरू यो धरानमा विरोध सभा ती सात योद्धाहरूलाई रिहाईको लागि र जुन सञ्जिता धमला भन्ने एउटा पात्रले चाहिँ आज सिङ्गो चाहिँ मजदुर साथीहरूलाई, सिङ्गो नेपालभरिका र विश्वमा रहेका छोरीचेलीहरूलाई इङ्गित गरेर उहाँले अपमानित शब्दहरू बोलेकोले गर्दाखेरि उहाँको विषयमा पनि यो भेला, यो विरोध भेला भएको म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार चाहिँ दाई मित्रहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र यसै गरेर म छोटो नारा लाउन चाहन्छु र यो नारामा साथ दिनको लागि फेरि पनि अनुरोध गर्दछु। हेलो, ल म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका धरानका चाहिँ स्वतन्त्र नागरिक दिदीभाइ तथा दाजुबहिनीहरूलाई यो नारामा साथ दिनका लागि अनुरोध गर्दछु। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, मजदुर एकता बन्द गर, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। परिचालक सञ्जिता धमलालाई तत्काल कारबाही गर, परिचालक सञ्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो एकता जिन्दाबाद। पक्राउ परेको हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद।
र दर्शक महानुभावहरू, जुन 7जना पक्राउ परेका छन् धरानबाट, तीमध्ये 6जना महिला र 1जना पुरुष हुन्। पाँचजनालाई चाहिँ सञ्जिता धमलासँग भएको झगडा अथवा सञ्जिता धमलालाई आक्रमण गरेको भनिएको दिन नै बिपीबाट समातेर लगेको थियो प्रहरीले र सिधै जिल्ला प्रहरी कार्यालय लगेर मुद्दा म्याद थप गरेको स्थिति छ। र हिजो थप बिहान एकजना सिर्जना बेगा महिला पक्राउ परे र त्यही बेलामा एकजना चाहिँ पूर्ण बान्तवा पक्राउ परेको छ र उनी चाहिँ सिटी सफारी चालक भएको भन्ने खुलेको छ र त्यही भएर यहाँ मजदुरहरूले आज बृहत र्याली र विरोध कार्यक्रम गरेको हो।
भानुचोकको सडकलाई हामीले सडक राज्यलाई र यो प्रहरीले हस्तक्षेप गरिरहेको अवस्थामा उहाँलाई चाहिँ सचेत गराइरहेछौँ। यो चाहिँ धराने जनतालाई चाहिँ आक्रोश बनाएर अशान्ति बजाएर घर घरबाट चाहिँ दोकान दोकानबाट पक्राउ गरिरहेको अवस्थामा यो चाहिँ भानुचोकमा दोस्रो दिनको यो विरोध सभा भएकोले गर्दाखेरि यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि मजदुर यो व्यवस्थापन समितिका बजार व्यवस्थापन यो मजदुर बजार व्यवस्थापनका चाहिँ सदस्य सागर राईज्यूलाई आफ्नो भनाइ र यो कोण सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
साथी गइराख्नु भएको छ, उहाँ तपाईँको कुनै पनि गल्ती बेगरै तपाईँको पक्रेर लगेको भनेर सुन्न आएको छ। त्यही तपाईँको दुई चार शब्द बोल्दैमा अब उहाँलाई तपाईँको पक्रेर के कारणले लग्यो, कसरी, हामी त्यो त सबै थाहा छैन। तर पनि उहाँलाई तपाईँको बिना तपाईँको कसुर, बिना तपाईँको के अरे प्रमाण बिना तपाईँ पक्रेर लग्नु हामीलाई सहज जस्तो लागेन। त्यही भएर सबै हामी मजदुरहरू एकदम दुःखी छौँ। साथसाथै तपाईँको म के भन्न चाहन्छु भने हाम्रो सञ्जिता धमला बहिनीलाई अस्ति तपाईँको उहाँले दुईवटा शब्द बोल्नु भएको थियो, सायद त्यसैमा लग्नु भएको कि भन्ने चाहिँ हामीले शङ्का गरिरहेका छौँ। किन हामी तपाईँको यो देशमा तपाईँको बोल्ने हामीलाई अधिकार छैन र? म पनि एउटा तपाईँको मजदुरको बजार व्यवस्थापन भएको तपाईँको हैसियतले के भन्न चाहन्छु भने हामी तपाईँको भनेको सबै यो देशका नागरिक हौँ, हामीले सबैलाई समान गर्नुपर्छ भन्ने तपाईँ कानुन सबलाई तपाईँको बराबर हुनुपर्छ भन्ने म जुन तपाईँको यो स्टेज मार्फत भन्न चाहन्छु। जुन तपाईँको हाम्रो पूर्ण बान्ता राईलाई तपाईँको हिजो पक्रेर जुन ट्राफिक पुलिसले लानुभएको थियो, अब पुलिसको साथसाथै तपाईँको यिनीहरूलाई चलान गरियो भन्ने कुराहरू तपाईँको सुन्नमा आएको छ। उहाँलाई तपाईँको कुनै पनि कानुनको तपाईँको दायरा नलिकन रिहाई गरिपाउँ भन्ने हाम्रो माग सबै लगभग 150 सिटी सफारी प्लस टेम्पो हामी यहाँ र्यालीमा उपस्थित भएका थियौँ। त्यो सफारी टेम्पो यहाँ राख्ने तपाईँको जुन वातावरण नभएकोले गर्दा सबै साथीहरू आफ्नो आफ्नो तपाईँकोमा सुरक्षित सफारी राख्दै हुन्छ होला भन्दै म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन हामी सन्जिता धमला बहिनीलाई अब त्यति नराम्रो शब्द पनि तपाईँ हामीले प्रहार गरेको छैनौँ। जुन हाम्रो ड्राइभरकोमा आएको थियो त्यो उहाँले तपाईँको जुन आएर हामी सामु तपाईँको माफी नमागे भने म चाहिँ के तपाईँको भन्न चाहन्छु भने हामी मजदुर जुन साथीहरूलाई जुन तपाईँको एकदम मन दुखाउनु भएको छ त्यो शब्द तपाईँ मिडिया मार्फतै भनिदिँदा पनि हुन्छ, किनकि मैले तपाईँको गल्ती गरेँ सरी भनेर जसरी तपाईँले उहाँले जुन तपाईँको मिडिया मार्फत तपाईँको ड्राइभर तपाईँको खाडी मुलुकमा गएर तपाईँको जुन श्रम गरेर के हामी तपाईँको खाडी मुलुक तपाईँको गएर कामै गर्नु नहुने, हामी ड्राइभर तपाईँको के चालकले तपाईँको यहाँ गरी खानु नपाउने? म यो क्वेसन गर्न चाहन्छु हाम्रो जुन तपाईँको यहाँ प्रशासनदेखि लिएर तपाईँ जति पनि हाम्रो अहिले माथि प्रदेशमा बस्ने सबै जति पनि न्यायमा बस्नुभएको तपाईँको सबै अग्रजहरूलाई हामीले तपाईँको त्यस्तो नराम्रो के चाहिँ तपाईँको बोलेको थियो र हाम्रो जुन मजदुर हिजो पक्राउ गरेर गयो त्यो हामी तपाईँको स्पष्ट हुन चाहन्छौँ। अहिले हामी तपाईँको त्यहाँ गएर बुझ्न जाँदा पनि हामीलाई भित्र जान दिइरहेको अवस्था छैन। अब अदालतले तपाईँको के कारणले लगिएको छ र उहाँले के गल्ती गरेको छ तपाईँको मलाई लाग्छ तपाईँ त्यति साह्रो गल्ती गर्दा लाग्दैन। उहाँको दुई चार शब्द बोल्दैमा मलाई हत्कडी लगाएर तपाईँ अदालतै पठाउनु पर्ने चाहिँ मलाई लागेको छैन। एकदम तपाईँको हाम्रो सबै जति पनि 11वटा सङ्गठनका तपाईँको मजदुर साथीहरू एकदम दुखी छ। त्यो मात्र नभएर भोलि हाम्रो जुन मजदुर तपाईँको भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेको छौँ मात्रै गरेको हो। किनकि जुन हाम्रो यो मजदुर तपाईँको एक भएर तपाईँको हामी लागि पर्नुपर्छ भनेर तपाईँको जुन अहिले हाम्रो र्याली आएको थियो त्यो र्यालीले तपाईँको भान्चोक थाम्ला जस्तो हामीलाई लागेन। आज हामीले त्यही पनि आफूले तपाईँको सकेसम्मको तपाईँको जुन हामीले व्यवस्थापन पनि गरिएका छौँ। आज तपाईँले जाम गर्ने कुरो पनि त्यो जस गरिएन। अब यो हाम्रो जुन भनाइ तपाईँको सुनाइ तपाईँको नभए हामी योभन्दा घोर अझै तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर साथीहरू सबै तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
राजनीति गरेर द्वन्द्व फसाउन पाइँदैन। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। पक्राउ परेको हाम्रो योद्धालाई बिना शर्त रिहाई गर। पक्राउ परेको हाम्रो योद्धालाई बिना शर्त रिहाई गर। जाली सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। परिचालित सन्जिता धमला मुर्दाबाद, परिचालित सन्जिता धमला मुर्दाबाद। दोषी उपर तत्काल कारबाही गर, दोषी उपर तत्काल कारबाही गर, दोषी उपर तत्काल छानबिन गर, दोषी उपर तत्काल छानबिन गर। सन्जिता धमलालाई तत्काल गिरफ्तार गर, सन्जिता धमलालाई तत्काल गिरफ्तार गर। परिचालित सन्जिता धमला मुर्दाबाद, परिचालित सन्जिता धमला मुर्दाबाद। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। स्वतन्त्र धराने समूहहरू एक हौँ, स्वतन्त्र धराने समूहहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धरानलाई अशान्ति बनाउने रणनीति खेल बन्द गर, धरानलाई अशान्ति मचाउने राजनीतिक खेल बन्द गर।